ओम शान्ति। आज 28 तारिकको बाणी छ, 28-5-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, अब ड्रामाको चक्र पुरा हुन्छ, तिमी क्षीरखण्ड बनेर नयाँ दुनियाँमा आउनु छ। त्यहाँ सबै क्षीरखण्ड हुन्छन्, यहाँ नुन पानी छन्। त अब ड्रामाको चक्र पुरा हुन्छ, तिमी आपसमा मिलेर बस्नु छ, किनकि तिमीलाई नयाँ दुनियाँमा आउनु छ। सतयुगमा सबै आपसमा मिलेर रहन्छन्, यहाँ सबै नुन पानी अर्थात् एक आपसमा मनमुटाव झैझगडा छ भन्नुहुन्छ बाबाले। प्रश्न छ, तिमी त्रिनेत्री बच्चाहरू कुन नलेजलाई जानेर त्रिनेत्री त्रिकालदर्शी बनेका छौ? तिमी त्रिनेत्री बच्चाहरू कुन नलेजलाई जानेर त्रिकालदर्शी बनेका छौ? उत्तर छ, तिमीहरूलाई अहिले सारा वर्ल्डको हिस्ट्री जियोग्राफीको नलेज मिलेको छ। सतयुगदेखि लिएर कलियुग अन्त्यसम्मको हिस्ट्री जियोग्राफीलाई तिमीहरूले जानेका छौ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। संस्कार आत्मामा हुन्छन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नाम रूपबाट न्यारा बन, आफूलाई आत्मा अशरीरी सम्झ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। कल्प कल्प बच्चाहरूलाई भनिन्छ र बच्चाहरूलाई थाहा छ, मनमा छ छिट्टै सतयुग होस् र यो दुःखबाट छुटौँ। तर ड्रामा धेरै बिस्तारै बिस्तारै चल्छ। बाबाले धैर्यता दिनुहुन्छ, बाँकी थोरै दिन छन्। ठुला बडाहरूद्वारा पनि दुनियाँ परिवर्तन हुनेछ भन्ने आवाज सुन्दै जानेछौ। जति पनि पोप जस्ता ठुला ठुला मानिसहरू छन्, उनीहरूले पनि भन्छन् अब दुनियाँ परिवर्तन हुँदैछ। ठिकै छ, फेरि शान्ति कसरी हुन्छ? यस समयमा सबै नुन पानी छन्, अर्थात् आपसमा झैझगडा छ, मिल्दैनन्। अहिले हामी क्षीरखण्ड मिलनसार भइरहेका छौँ। उतातिर दिन प्रतिदिन नुन पानी हुँदै जान्छन्, आपसमा लडेर झगडा गरेर खतम हुनेवाला छन्, तयारी गरिरहेका छन्। यो ड्रामाको चक्र अब पुरा भइरहेको छ। पुरानो दुनियाँ अब विनाश हुन्छ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँ सो पुरानो दुनियाँ, पुरानो सो नयाँ दुनियाँ फेरि भन्छ। यसलाई दुनियाँको चक्र भनिन्छ, जुन घुमिरहन्छ। यस्तो होइन लाखौँ वर्षपछि पुरानो दुनियाँ नयाँ हुन्छ, होइन। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, भक्ति बिल्कुलै अलग छ। भक्तिको कनेक्सन रावणसँग छ, ज्ञानको कनेक्सन रामसँग छ। तिमीले अहिले बुझेका छौ। अहिले बाबालाई बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर नयाँ दुनियाँ स्थापना गर्नुहोस्। नयाँ दुनियाँमा अवश्य सुख हुन्छ। अहिले बच्चाहरू साना अथवा ठुला सबैले जानेका छन्, अब घर जानु छ। यो नाटक पुरा हुन्छ, हामी फेरि सतयुगमा जान्छौँ, फेरि 84 जन्मको चक्र लगाउनु छ। सो आत्मालाई दर्शन हुन्छ सृष्टि चक्रको, अर्थात् आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसलाई त्रिनेत्री भनिन्छ। तिमी अहिले त्रिनेत्री हौ र सारा मानिसहरूका यी स्थूल नेत्र छन्। हाम्रो चाहिँ तेस्रो नेत्र छ, अरूको चाहिँ यो बाहिरको दुईटा आँखा मात्रै छन्, अर्थात् ज्ञानको नेत्र छैन। त्रिनेत्री बन्यौ भने त्रिकालदर्शी बन्छौ, किनकि आत्मालाई ज्ञान मिल्छ नि। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, संस्कार आत्मामा रहन्छ। आत्मा अविनाशी छ। अब बाबा भन्नुहुन्छ, नाम रूपबाट न्यारा बन, आफूलाई अशरीरी सम्झ, देह नसम्झ। यो पनि थाहा छ, हामीले आधा कल्पदेखि परमात्मालाई याद गर्दै आएका छौँ। यहाँ जब धेरै दुःख हुन्छ तब धेरै याद गर्छन्। अहिले कति दुःख छ, अगाडि यति दुःख थिएन। बाहिरका आएदेखि नै यी राजाहरू पनि आपसमा लडेका हुन्। भन्नुको मतलब विदेशीहरू आए भारतमा, नेपालमा, त्यसपछि हामीभित्र पनि वैमनस्यता सुरु भयो। छुट्टा छुट्टै भएका छन्। सतयुगमा त एउटै राज्य थियो। अहिले हामीले सतयुगदेखि लिएर कलियुग अन्त्यसम्मको हिस्ट्री जियोग्राफी बुझिरहेका छौँ। सत्य त्रेतायुगमा एउटै राज्य थियो। यस्तो एउटै राज्य वंश कसैको हुँदैन। एक धर्म, एक राज्य, एक भाषा, राजा पनि एउटै, राजाले जे भनौँ प्रजाले मान्ने। सतयुग त्रेतायुगमा बाहेक यस्तो हुँदैन भन्नुहुन्छ बाबाले। क्रिस्चियनहरू पनि हेर आपसमा कति फुट चलिरहेको छ। त्यहाँ त सारा विश्व एउटैको हातमा हुन्छ। एउटै धर्मका भए पनि आपसमा भित्रभित्रै फुट छ भन्नुभयो। यो कलियुग हो नि त। त्यो केवल सतयुग त्रेतामा मात्रै हुन्छ। एक धर्म, एक राज्य, एक भाषा, राजा रानीले जे भन्नु प्रजाले मान्ने, त्यो सतयुगमा मात्रै हुन्छ। यो बेहदको हिस्ट्री जियोग्राफी अहिले तिम्रो बुद्धिमा छ। अरू कुनै पनि सत्सङ्गमा हिस्ट्री जियोग्राफी शब्द सुन्दैनौ, त्यहाँ त रामायण महाभारत आदि नै सुन्छन्। यहाँ ती कुराहरू छैनन्। यहाँ त छ वर्ल्डको हिस्ट्री जियोग्राफी तिमीहरूको बुद्धिमा छ। सबैभन्दा उच्चा हाम्रो बाबा हुनुहुन्छ, बाबालाई धन्यवाद छ, किनकि बाबाले सारा ज्ञान सुनाउनु भयो। एउटा छ आत्माको वृक्ष, अर्को छ मानिसहरूको वृक्ष। मानिसहरूको वृक्षमा माथि को छन्? ग्रेट ग्रेट ग्रान्ड फादर ब्रह्मालाई भनिन्छ। यो जान्दछन् ब्रह्मा मुख्य हुन्, तर ब्रह्माको पछाडि के हिस्ट्री जियोग्राफी छ यो कसैलाई थाहा छैन। अहिले तिमीहरूको बुद्धिमा छ सर्वोच्च बाबा रहनु पनि हुन्छ परमधाममा। फेरि सूक्ष्म वतनको विषयमा पनि तिमीहरूलाई थाहा छ मानिसहरू नै फरिस्ता बन्छन्, त्यसैले सूक्ष्म वतन देखाइएको छ। तिमी आत्माहरू जान्छौ, शरीर त सूक्ष्म वतनमा जाँदैन, कसरी जान्छन्? त्यसलाई भनिन्छ तेस्रो नेत्र, दिव्य दृष्टि अथवा ध्यान पनि भनिन्छ। हैन, हामी जति जति ध्यानमा बस्छौँ, जति जति योगमा बस्छौँ, जति जति अन्तर्मुखी हुन्छौँ, जति ज्ञानको चिन्तन गर्छौँ, त्यति नै यो भित्रको नेत्र खुल्दै जान्छ। तिमीले ध्यानमा ब्रह्मा, विष्णु, शङ्करलाई देख्छौ। मानिसहरूले देखाउँछन् शङ्करले आँखा खोलेपछि विनाश भयो। अब यसबाट त कसैले के बुझ्न सक्दैनन्। अहिले तिमीलाई थाहा छ विनाश त ड्रामा अनुसार हुनु नै छ। आपसमा लडेर विनाश हुन्छन्, बाँकी शङ्करले के गर्छन्? यो पनि ड्रामा अनुसार नाम राखिदिएका छन्, त्यसैले सम्झाउनुपर्छ। ब्रह्मा, विष्णु, शङ्कर तीन छन्। स्थापनाको लागि ब्रह्मालाई राखिएको छ, पालनाको लागि विष्णुलाई, विनाशको लागि शङ्करलाई राखिएको छ। वास्तवमा यो बनी बनाऊ नाटक हो अर्थात् ड्रामा हो भन्नुभयो बाबाले। शङ्करको पार्ट केही पनि छैन। ब्रह्मा विष्णुको पार्ट त सारा कल्पमा छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। ब्रह्माका पनि 84 जन्म पुरा भए, तब विष्णुका पनि पुरा भए। शङ्कर त जन्म मरणबाट न्यारा छन्, त्यसैले शिव र शङ्करलाई फेरि एउटै हुन् भनेर मिसाइदिएका छन्। वास्तवमा शिवको पाठ त धेरै छ, उहाँले पढाउनुहुन्छ। भगवानलाई नलेजफुल भनिन्छ। यदि उहाँले प्रेरणाले कार्य गर्नुहुन्थ्यो भने सृष्टि चक्रको ज्ञान कसरी दिनुहुन्थ्यो? त्यसैले बाबा सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, यहाँ प्रेरणाको कुनै कुरा छैन। बाबालाई त आउनुपर्छ भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, ममा सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ, मलाई यो पाठ मिलेको छ, त्यसैले मलाई नै ज्ञानको सागर नलेजफुल भनिन्छ। नलेज केलाई भनिन्छ त्यो त अब नलेज मिल्छ अनि थाहा हुन्छ, मिलेकै छैन भने कसरी थाहा हुन्छ? पहिला तिमीले भन्थ्यौ ईश्वर प्रेरणाले कार्य गर्नुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ, हामीले जे पाप गर्छौँ त्यो ईश्वरले देख्नुहुन्छ। बाबा भन्नुहुन्छ यो धन्दा मैले गर्दिनँ, यहाँ त जस्तो कर्म गर्छन् त्यसै अनुसार सजाय भोग्छन्, मैले कसैलाई सजाय दिने होइन भन्नुभयो बाबाले। न कुनै प्रेरणाले सजाय दिन्छु, मैले प्रेरणाले सजाय गरेँ भने मानौ मैले सजाय दिएँ, यिनलाई कसैलाई यिनलाई मार भन्नु यो पनि दोष हो, भन्नेवाला पनि फस्छ। शङ्करले प्रेरणा दिए भने शङ्कर पनि फसे नि। बाबा भन्नुहुन्छ म त तिमी बच्चाहरूलाई सुख दिनेवाला हुँ, तिमीले मेरो महिमा गर्छौ, हे बाबा आएर हाम्रो दुःख हर्नुहोस्, मैले फेरि कसरी दुःख दिन सक्छु? अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, त्यसैले तिमीलाई कति धेरै खुसी हुनुपर्छ। यहाँ डाइरेक्ट भाषण आउँछ, बाबाले हामीलाई पढाउनुहुन्छ, यसलाई मेला भनिन्छ। सेन्टरहरूमा तिमी जान्छौ, त्यहाँ कुनै आत्मा परमात्माको मेला लाग्दैन, आत्मा परमात्माको मेला सङ्गम युगमा लाग्छ। यो पनि तिमीलाई थाहा छ, यहाँ मेला लागेको छ, बाबा बच्चाहरूको बिचमा आउनु भएको छ। आत्माहरू सबै यहाँ छन्। आत्माले नै याद गर्छ, हे बाबा आउनुहोस् भनेर। यो सबैभन्दा राम्रो मेला हो। बाबा आएर सबै आत्माहरूलाई रावण राज्यबाट छुटाउनुहुन्छ। यो मेला राम्रो भयो नि, जसबाट मानिस पत्थर बुद्धि बन्छन्, जसबाट मानिसहरू पारस बुद्धि बन्छन्। यो बाबाको मेला, आत्मा र परमात्माको मेलाबाट आत्मा हिरा जस्तो पारस बन्छ भन्नुभयो बाबाले। ती मेलाहरूमा त मानिसहरू मैला हुँदै जान्छन्, पैसा पनि बर्बाद, केही पनि मिल्दैन। त्यसलाई मायावी आसुरी मेला भनिन्छ। यो ईश्वरीय मेला हो। रात दिनको फरक छ। तिमी पनि आसुरी मेलामा थियौ, अहिले छौ ईश्वरीय मेलामा। तिमीलाई मात्र थाहा छ बाबा आउनु भएको छ, सबैले जाने भने थाहा छैन कति भिड हुन्छ। त यदि सबैलाई यो कुरा निश्चय हुने कि भगवान आउनु भएको छ भनेर निश्चय हुन्थ्यो भने यहाँ कति भिड लाग्थ्यो, किनकि निश्चय छैन फेरि कसैलाई पनि। त्यसकारण बाबाले भन्छ यहाँ कोही पनि नआउनुको कारण निश्चय छैन।
दिनु पाउनु केही छैन।
यदि निश्चय थियो भने यहाँ पुरै भिड लाग्थ्यो।
बाबाले
मिसी पनि छैन, अब यहाँ आएर के गर्नु, खाना केही पाइँदैन, खानु भन्दाखेरि के छ।
बस्नको लागि यति घर आदि कहाँबाट ल्याउने? अब सबैजना आयो भने यहाँ फेरि कहाँबाट घर ल्याउने? अन्त्यमा गाउँछन् नि। अब अन्तिममा चाहिँ उनीहरूलाई होस आउँछ अरे, अहो प्रभु तिम्रो लीला। कुन लीला? सृष्टि परिवर्तन गर्ने लीला। यो सबैभन्दा ठुलो लीला हो। पुरानो दुनियाँ अब खतम हुनुभन्दा पहिला स्थापनाको कार्य हुन्छ। त्यसैले सदैव कसैलाई पनि सम्झाउँदा पहिला स्थापना, विनाश अनि पालनाका कुरा भन्नुपर्छ। स्थापना पुरा भएपछि फेरि विनाश सुरु हुन्छ, फेरि पालना हुन्छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामी स्वदर्शन चक्रधारी ब्राह्मण हौँ, फेरि हामी चक्रवर्ती राजा रानी बन्छौँ। यो कुरा कसैलाई पनि थाहा छैन। यी देवताहरूको राज्य कहाँ गयो? नाम निशान गुम गरिदिएका छन्। देवताहरूको सट्टा आफूलाई हिन्दू भनिदिन्छन्। हिन्दुस्तानमा रानीहरू हिन्दू हुन् नि, लक्ष्मी नारायणलाई त यस्तो कहिले भनिँदैन। उनीहरूलाई त सदैव देवता भनिन्छ। अब यो मेलामा ड्रामा अनुसार तिमी आएका छौ। यो ड्रामामा निश्चित छ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। तिमीहरूको जे जति पाठ चलिरहेको छ त्यो फेरि कल्पपछि पनि चल्नेछ। यो चक्र हुबहु रिपिट हुनेछ। फेरि रावण राज्यमा आसुरी पालना हुन्छ। अहिले तिमी ईश्वरीय बच्चा बनेका छौ, फेरि दैवी बच्चा, फेरि ईश्वरीय क्षेत्रीय बच्चा बन्नेछौ। अहिले ईश्वरीय बच्चा, सतयुगमा दैवी बच्चा, त्रेतायुगमा क्षेत्रीय बच्चा। तिमी जो अपवित्र प्रवृत्तिका बनेका छौ सो फेरि पवित्र प्रवृत्तिका हुनेछौ। हुन त यिनीहरू पनि दैवी गुणवाला मानिस हुन्, तर उनीहरूलाई देवता भनिन्छ। किन त भन्दा उनीहरूमा दैवी गुण छ। बाँकी यति भुजा आदि दिएका छन्। विष्णु को हुन् यो कसैलाई थाहा छैन। महालक्ष्मीको पूजा गर्छन्, जगदम्बासँग कहिल्यै धन माग्दैनन्। धन धेरै भयो भने भन्छन् लक्ष्मीको पूजा गर्यौ त्यसैले धनको भण्डार भरिदिन्। यहाँ त तिमीले जगदम्बाद्वारा सबै पाइरहेका छौ। परमपिता परमात्मा शिवबाट दिनेवाला शिव हुनुहुन्छ। तिमी बच्चाहरू बाप दादा भन्दा पनि भाग्यशाली छौ। हेर जगदम्बाका कति मेला लाग्छन्, त्यति मेला ब्रह्माको लाग्दैन। त ब्रह्माको भन्दा पनि बढी पूजा मम्माको हुने रहेछ। ब्रह्मालाई त एकै ठाउँमा राखिदिएका छन्। अजमेरमा ठुलो मन्दिर छ, देवीहरूका मन्दिर जहाँ तहीँ छन्। किनकि यस समयमा तिमीहरूको धेरै महिमा हुन्छ। तिमीले विश्वको सेवा गर्छौ, पूजा पनि तिमीहरूको हुन्छ। तिमी धेरै भाग्यशाली छौ। जगदम्बाको लागि यस्तो कहिल्यै भन्दैनन्, उनी सर्वव्यापी छन्। तिमीहरूको महिमा भइरहन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि सर्वव्यापी भन्दैनन्, मलाई भनिदिन्छन् ईश्वर कण कणमा हुनुहुन्छ। कति धेरै ग्लानि गरेका छन्। मैले तिमीहरूको कति महिमा बढाउँछु। भारत माता की जय भन्छन् नि, भारत माता तिमी हौ, धरती होइन। धरती आदि जुन अहिले तमो प्रधान बनेको छ त्यो फेरि सतो प्रधान हुन्छ। त्यसैले देवताहरूका पाउ यस पतित दुनियाँमा आउँदैनन्। तिमी जब सतोप्रधान बन्छौ तब सतोप्रधान धरती हुन्छ, तब देवताहरू यस धरतीमा पाउ टेक्न आउँछन्। अहिले तिमीहरू सतोप्रधान बन्नु छ। श्रीमतमा चलेर बाबालाई याद गर्यौ भने तिमीले उँचा पद पाउँछौ। यो ख्याल गर्नुपर्छ। याद गर्यौ भने विकर्म विनाश हुन्छन्। श्रीमत मिलिरहन्छ। सतयुगमा त तिमीहरूको आत्मा पवित्र कञ्चन हुन्छ, तब त शरीर पनि कञ्चन मिल्छ। सुनमा मिसावट परेमा फेरि गहना पनि त्यस्तै मिल्छ। आत्मा झुटो भयो भने शरीर पनि झुटो मिल्छ। खाद पर्नाले सुनको मूल्य कम हुन्छ नि। तिमीहरूको मूल्य अहिले केही पनि छैन। पहिला तिमी 24 क्यारेट, अहिले 9 क्यारेट। यहाँ बाबा आत्माहरूसँग रुहरियान गर्नुहुन्छ, आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, जसबाट तिमीले सुन्दा सुन्दै परिवर्तन हुन्छौ, मानिसबाट देवता बन्छौ। तिम्रा हिरा जबरतका महल हुन्छन्। सोच त स्वर्ग कस्तो होला। त्यहाँका सोमरस आदि पनि तिमीले पिएर आउँछौ। त्यहाँका फल आदि यति ठुला ठुला हुन्छन्, यहाँ त केही पनि मिल्न सक्दैन। सूक्ष्म वतनमा त केही छैन। अहिले तिमीले प्र्याक्टिकलमा जान्दछौ। यो हो आत्मा र परमात्माको मेला। यसबाट तिम्रो भविष्य उज्जवल बन्छ। तिमीहरू यहाँ आएका छौ, फ्री हुन्छौ, घर व्यवहार धन्दा आदिको कुनै चिन्ता छैन। त्यसैले यहाँ तिमीहरूलाई यादको यात्रामा रहने बडा राम्रो चान्स छ। त्यहाँ त घर परिवार आदि याद आइरहन्छ, यहाँ त केही पनि छैन। यहाँ राति 2 बजे उठेर बस, सेन्टरहरूमा त तिमी राति 2 बजे जान सक्दैनौ। यहाँ त सजिलो छ, शिव बाबाको यादमा आएर बस, अरू केही याद नआओस्। यहाँ तिमीहरूलाई मद्दत पनि मिल्छ। छिटै सुत, छिटै उठ, 3 बजेदेखि 5 बजेसम्म आएर बस। बाबा पनि आउनुहुन्छ र बच्चाहरू पनि खुसी हुन्छन्। बाबाले योग लगाउन सिकाउनुहुन्छ, ब्रह्माले पनि सिक्छन्। बाबा र दादा दुवै यहाँ हुनुहुन्छ।
यहाँ केही पनि याद आउँदैन, यसमा धेरै फाइदा छ। बाबा राय दिनुहुन्छ, यो धेरै राम्रो हुन सक्छ। अब हेरौँ बच्चाहरू उठ्न सक्छन् कि सक्दैनन्। कतिको सबेरै उठ्ने अभ्यास हुन्छ। तिमीहरूको सन्यास हो पाँच विकारहरूको र वैराग्य हो सारा दुनियाँबाट। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, अहिले सारा सृष्टि परिवर्तनको लीला चलिरहेको छ, त्यसैले स्वयंलाई परिवर्तन गर्नु छ, आपसमा छिरखण्ड अर्थात् मिलेर बस्नु छ। 2 नम्बर, सबेरै उठेर एक बाबाको यादमा बस्नु छ। अमृत बेलाको समय अरू केही पनि याद नआओस्, पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर पाँच विकारहरूको सन्यास गर्नु छ। वरदान छ, बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहनेहरू यस्ता सेवाधारी सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा रहन्छन्, सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगाव पनि सुनको जन्जिर हो। यो बन्धनले पनि बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाका साधनहरूको लगावबाट न्यारा र एक बाबाको प्यारा बन्यो भने विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ र सदा सफलता मिलिरहन्छ। स्लोगन छ, व्यर्थ सङ्कल्पहरूलाई एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। व्यर्थ सङ्कल्पहरूलाई एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। ओम शान्ति।